स्त्रीको मासला।
यता नयाँ नयाँ मान्छे काठमाडौँदेखि भर्खर आएको।
यत्रो चाहिँ फिक्स भेटिन्छ यत्रो। Hello everyone, welcome back to normal vlog. So everyone, सन्चै हुनुहुन्छ होला सायद, आशा छ। म पनि सन्चै नै छु। सो आज लामो समय पश्चात म चाहिँ भनौँ न भ्लग गर्दैछु र सो आजको new day new vlog start गर्दै अनि केटाहरूसँग हामी छौँ झाँक्री खोला है त। यो चाहिँ हाम्रो नजिकै रहेको खोला। अनि अब हामी चाहिँ माछा
च्यानल सब्सक्राइब गरिदिनु होला।
हामी चाहिँ माछा मार्न आएको। आजको विशेष हाम्रो काम रहेको छ माछा मार्न। र प्रथम कुरो चाहिँ म यो खोलामा चाहिँ तपाईँको 13-14 वर्षपछि मात्रै यहाँ आज आएको छु। लामो समय भयो नि त बाहिरतिर हिँड्नुले, अनि घरमा बस्ने चलन खासै छैन। अनि त्यही हो, आज चाहिँ माछा मार्नलाई हामी रेडी भइसक्यौँ, आइसक्यौँ। मैले घरबाट चाहिँ मैले भ्लग किन गरिनँ भनेपछि सधैँ त्यही घरबाट कति चाहिँ भ्लग गर्नु देखाउनु होइन त। सो आज चाहिँ मैले खोलाको किनारमा, खोलामा आएर चाहिँ भ्लग गर्दैछु र कुसन त्यहाँ छ, ऊ पनि भ्लग सायद गर्नलाई नै रेडी गर्दैछ फोनहरू होइन। अनि हाम्रो केटाहरू यहाँ छन्। यहाँ हाम्रो झाँक्री खोलामा माछा कतिको पाउँछ त्यो पनि तपाईँहरू समक्ष पस्काउने छु, ल्याउने छु, तपाईँहरू हेर्दै गर्नुहोस्। नर्मल भ्लग, अब हामी काममा लाग्छौँ। त्यही हो है साथीहरू,
माछा भेटेपछि मात्र भ्लग गर्नुपर्छ।
त्यही हो साथीहरू, त्यही हो। अब म पनि दुवालो फर्काउन लागेँ साथीहरू, तपाईँहरू हेर्नुहोस्। अनि हाम्रो केटाहरूले गर्दैछ, म पनि छिर्ने छु त्यहाँ है साथीहरू।
हाम्रो अमर दाई चाहिँ जाँदै हुनुहुन्छ। ल चट्टसँग पानीमा। यता नयाँ नयाँ मान्छे काठमाडौँदेखि भर्खर आएको, हाम्रो भतिजो, त्यहाँ सुभाष भाइ, त्यहाँ अमर दाई, अनि उता मौसम भाइ। मेन कुरा आज माछा मार्न जान्ने भनेकै हाम्रो मौसम भाइ हो है। यहाँ हेर्न सक्नुहुन्छ पर प्लास्टिक उघार्दै हुनुहुन्छ। मलाई त म चाहिँ फर्स्ट टाइम हो। ठिक छ, माछाहरू आउँदैछ त। माछा मार्ने तरिका चाहिँ यसरी रहेछ। दुवाली फर्काउनु पर्ने, दुवाली फर्काउनु पर्ने, त्यो प्लास्टिक पनि थिच्नु पर्ने हो कि क्या। मलाई चाहिँ आउँदैन खासै, म पहिलोचोटि पनि हो, त्यही भएको कारणले चाहिँ भनौँ खासै आउँदैन।
र हाम्रो चाहिँ फाइनली दुवाली चाहिँ यतिको चाहिँ फिनिसिङ भयो होइन, मारिसकियो। अनि यसरी मारियो है त, यसरी दुवाली फर्काइयो र सबै पानी खोला पानी जति यता बगिरहेको छ देख्दै हुनुहुन्छ। अनि हाम्रो केटाले बालो ओसारेर धेरै सहयोग गरेको छ मेरो भाइले। अनि यत्तिको चाहिँ सुक्यो है त, हामीले सुकाउन सफल भयौँ। अब चाहिँ माछा कतिको भेटिन्छ। अनि अब यत्तिको छ है माछा भनेको तपाईँहरू हेर्न सक्नुहुन्छ, तपाईँहरू हेर्दै गर्नुहोस्। धेरै ठुल्ठुला माछा छैन, तैपनि अब अलिअलि सानो सानो भए पनि हामीले दुवाली फर्काइसकेको छौँ होइन। अनि माछा भनेको त्यही हो, अब गतिलो गतिलो धेरै ठुल्ठुलो माछा सायद छैनन् जस्तो लाग्यो।
माछा छैन अरे अमर चाहिँ,
अनि हाम्रो केटाले माछा हेरिरहेको छ।
माछा नै छैन।
अनि यस्तो खालको माछा यो खालको भयो भने त होइन नि होइन। माछा यत्रो यत्रो पाउनलाई माथि जानु, माथि कोसी नै पुग्नुपर्छ क्या। सो यता भनेको छैन।
होइन, सुभाषे खाना नखाएको जस्तो मुला।
हाम्रो केटाले चोरी खाँदैछ है, खाजा चोरेर खाँदैछ, खाजा चोरेर खाँदैछ यसले। त्यही हो, अब हामी तपाईँलाई अन्तिम रिजल्ट कति माछा आउँछ त त्यो चाहिँ देखाउने छौँ होइन। अनि लामो समयपछि आएको खोला अब त्यत्तिकै इन्जोय त भइहाल्छ होइन, अलिक चिसो चिसो छ। त्यही हो, हामी यता नुहाउँदै पहिला साना साना हुँदाखेरि सुत्दै गोठालो गर्थ्यौँ के, धेरै समय गोठालो गरियो होइन, बचपनदेखि यही हुर्केको जस्तो लाग्छ के। यो पाखा हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, यो पहाडमा चाहिँ गोठालो गर्दै आएको मान्छे आज लगभग 13-14 वर्षपछि मात्र मैले यो खोलामा चाहिँ मैले पाइला टेकेँ। सो केटाहरूले चाहिँ जाउँ भन्ने भएर चाहिँ हामी आएको माछा मार्नलाई। अनि माछा भनेको त्यति धेरै सायद नहोला, तर पनि अब यसो होइन रमाइलो पनि भयो। अनि रमाइलो पनि भयो र आजको माछा माराइ ठिक छ, के कति हुन्छ त्यो तपाईँहरूलाई म देखाउने नै छु। अब भने हामी ठिकै नै छौँ होइन सबै कुरो। अनि पानी यत्तिको सुकेको छ, यसो भ्लग पनि बनाउनु रहर थियो।
प्रथम कुरो अनि माछा मार्नु त अलरेडी पहिल्यैदेखि इच्छा रहर थियो, तर केटाहरूले फाइनली आज समय मिलाएर चाहिँ मलाई भन्यो अनि म पनि आएको। माछा त त्यही नै हो, अब भेटिन्छ कि भेटिँदैन, तर पनि दुवाली फर्काइसकेको छौँ। अब तपाईँहरू हेर्नुहोस्। र अब चाहिँ आज फागुनको पहिलो हप्ता लगभग 6 गते 5 गते हो कि 6 गते भइसक्यो, 5 गते होला। अनि सघाउँछु, गर्नेछु। अनि त्यही हो। अनि गर्मी पनि आइसकेको छ होइन, घाम राम्रोसँग स्पष्ट भएको छ, मौसम पनि खुल्दै आएको छ। र त्यही हो, तपाईँहरू हेर्दै गर्नु होला नर्मल भ्लग। प्रथम कुरो चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पक्कै पनि सब्सक्राइब भन्ने गर्नुहोला र लाइक कमेन्ट सब्सक्राइब भन्ने गर्नुहोला अन्तिममा। अनि यदि पुरानो भ्युवर्स हुनुहुन्छ भने एकपटक चेक पनि गर्नुहोला, अल नोटिफिकेसन अलमा चाहिँ राइट गर्नुहोला होइन, अन गर्नुहोला। त्यही नै हो, तपाईँहरू हेर्नुहोस्। अब चट्टपारामा हामी गर्छौँ, भ्लग पनि गर्नेछौँ र माछा पनि मार्नेछौँ। सबै कुरो हामी हेर्दैछौँ, गर्दैछौँ, त्यही नै हो। अनि हाम्रो केटाहरूले माछा मार्दैछन् होइन, अब त्यही हो, माछा मारेर यस्तो छ।
यस्तो सरसफाइ गर्नु।
ढुङ्गा फ्याँक्नुपर्ने मौसम, सबै ढुङ्गा।
एउटा एउटा चाहिँ यतै अनि अड्किन्छ, ठुल्ठुलो माछा पाइँदैन।
हामीले ढुङ्गा फ्याँक्न थाल्यौँ है। त्यसो भए म पनि यस्तो यस्तो ढुङ्गा फ्याँक्नुपर्ने छ नि त। माछा पहिला पहिला मारिन्थ्यो, अब 13-14 पछि माछा मारेको कहाँ थाहा हुन्छ हौ हामीलाई, थाहा हुँदैन नि त होइन साथीहरू। अनि यहाँ यस्तो छ हाम्रोतिर न नदी पाउँछ, खोला पनि सासाना हो, धेरै टाढा कुद्नुपर्छ खोला पुग्नलाई पनि आधा घन्टा 1 घन्टा झन् लाग्ने हो। यी माछा यार ल माछालाई पछि पो गयो ठिक्क।
फोटो आउनुहोस् न तलतिर
अनि धेरै टाढा टाढा खोला पनि होइन, ठिक्क गरेर न के हो गरेर हो, धेरै टाढा छ खोला पनि साथीहरू, नदी पनि छैन। नदी भए त ठुल्ठुला माछा पाउँदै होला नि, त्यस्ता छैनन्। अब यसो तितो मिठो जे जस्तो भए पनि माछा यत्रो यत्रो चाहिँ फिक्स भेटिन्छ, यत्रो यत्रो कमसेकम यत्रो है, त्यत्रै भए पनि खानुपर्ने हुन्छ, लानुपर्ने हुन्छ। स्पेसली अब रहर लागेर आएको खानु नै ठुलो कुरो होइन। अनि यस्तो पारामा माछा मारेपछि सक्नु त नि, अब सक्छ त हामीलाई, सक्दैन नि होइन। अब सक्छ त हामीलाई, सक्दैन नि होइन साथीहरू, सक्दैन नि होइन। त्यही हो, त्यही हो, त्यही हो, सक्दैन ल साथीहरू, अब हामीले सक्दैन ल साथीहरू, साथीहरू अब हामीले सक्दैन नि फेरि ल, सक्दैन नि फेरि साथीहरू, सक्छ त अब सक्दैन नि होइन। आज त फागुनको 5 गते पनि गइसक्यो होला, मौसम मजाले खुल्न थालेको छ। त्यही हो ल, तपाईँहरू हेर्नुहोस्। अब भने अन्तिम रिजल्ट पनि म तपाईँहरू समक्ष ल्याउने छु। अहिले चाहिँ हेर्दै गर्नुहोस् नर्मल भ्लग। साथीहरू माछा पनि पाएन है, कसम माछा पाएन, मलाई लास्टै अल्छी लाग्यो होइन साथीहरू। अनि घर फर्कौँ भने केटाहरू मान्नेकै छैन क्या। यस्तो ठाउँमा अब हिँड्नुपर्ने हुन्छ यार, यस्तो पार छ होइन साथीहरू। लास्टै अल्छी लाग्यो है साथीहरू। अब म फर्किनु भनेको केटाहरू मान्दै छैन, केही छैन, माछा साछा छैन। माछा यति पायौँ कि यति यति भने घिनलाग्दो माछा छैन यार साथीहरू, छैन केही पनि माछा छैन। अब के गर्नु, फर्क्यौँ है साथीहरू, फर्क्यौँ भनेको मान्दै छैन।
यहाँ त माछाहरू सानो थिएन नि अमर दाइ।
भएर के गर्नु, खोइ त खोइ त हामी कता अब जाने नै खोलै खोला, घर नजानु, घर नजानु केटाहरू, घर जाउँ हौ। कसम काम छैन के, पुग्दैन के काम छैन यार। यस्तोमा हिँडेको छ साथीहरू होइन। अनि केटाहरू त म त धेरै समय पछाडि हिँडेको, अलिक थकित पनि भएको छु होइन मेन त। अनि माछा भनेको यति भेट्ने। फर्कु हौ केटा हो यार, ओ सिजन फर्कु हौ, कसम पाउँदैन क्या।
ढडियामा माछा परेन गाई, ढडियामा माछा परेन, ढडियामा म आफै परेको छु।
म कसम लड्छु होला यार। ए तेरिका
यो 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 हौ इसरीको माछालाई यो यो छैन। यो भए पनि हल्लाउनुमै जाँदै रहेछ। मुला अघि खेलाइ पठायो साला, कस्तो दुम्रा रहेछ मुला। यो अरे माथिल्लो पो अँगालो मारिँदैछ।
आयो। ओइ जाउँ हौ, गएर बरु पार्टी हानौँ हौ, मलाई लास्टै झ्याउ लाग्यो यार। गएर सेको हानौँ हौ, गएर नि।
कसम।
कसम सेको हानौँ हौ गएर। अनि केटाहरू यार कमाएको होला त यो सिजनमा, 2 महिना त दह्रो काम गर्यो त, 2 महिना त केटाहरूले गर त, 2 महिनामा त केटाहरूले कमायो होला 60-70 हजार त नि। अम्लिसोबाट छुटेर, हाम्रोमा त अम्लिसो छुटेर त नि बबाल पैसा आउँछ नि साथीहरू, साँच्चै भनेको। यस्तोमा कहाँ पौडी खेल्छ छ्या। जाउँ। साथीहरू, हाम्रोतिरको खोला हेर्न सक्नुहुन्छ है। हाम्रोमा त एकदम यस्तो हो नि त, चट्टानै चट्टान हुन्छ कि खोला पनि ढुङ्गै ढुङ्गा होइन। माछा मार्न सकेन कि, केही काम छैन यार। साथीहरू, म जम्प गर्छु ल। ओइ तेरिका हो। यस्तोमा हिँडाइछ साथीहरू, के गर्नु होइन साथीहरू? लड्छु होला यार, लडिन्छ होला यार। माछा नै छैन हौ साथीहरू, साँच्चै भनेको यार। फुलढुङ्गे रानी,
हामी चाहिँ अहिले
फुलढुङ्गे रानी। के घोस्ट हौ?
घोस्टहरू बस्ने ठाउँ हो नि त यो त दाइ। हेर्नु न, हेर्नु न।
थियो मान्छे म यस्तो गाडी हेर्नु यार। यस्तोमा माछा पाउँदैन साथीहरू। कसम यस्तोमा निस्किनु पर्छ साथीहरू। अनि आलु जस्तो नजाउँ भनेको नि केटाहरूलाई यार, नजाउँ भनेको। अनि म कसरी जानु त यार, जम्प गरेर सकिँदिनँ म त तलबाट जान्छु है साथीहरू। म त अनि आफ्नो ज्यानको माया प्यार छ नि त साथीहरू, होइन साथीहरू? अनि त्यही हो केटाहरू, मलाई तान्नु पर्यो ल। अरे भाइ, thank you, thank you, धन्यवाद यहाँलाई, फेरि फेरि धन्यवाद, फेरि फेरि धन्यवाद भन्न चाहन्छु। कसम कस्तो डेन्जर छ यार बाटो यसको। कस्तो छ साथीहरू, बब्बाल। यस्तो दुलो त अनि बबाल छ नि त। आम्मो।
पहिला ताबो खनेको के यो?
यो है?
ताबो भन नि, ताबो।
यस्तोबाट हामी जाँदैछौँ है साथीहरू, यस्तोमा। हामी यस्तोमा हिँड्दैछौँ है साथीहरू। यस्तो बबाल छ कि ठाउँ, यस्तो हेर्न सक्नुहुन्छ तपाईँहरू या हाम्रो ठाउँ भन्ने साथीहरू। तर लड्यो भने चाहिँ एक छाके भइन्छ साथीहरू, होइन? लड्यो भने एक छाक हो। भिड अलिक छ क्या साथीहरू, अनि अलिक डरमर्दो छ क्या। भिडियो एङ्गल कस्तो हुँदैछ साथीहरू? यहाँ त उयो नि पाउँछ नि, उयो पनि मारिन्छ त यता। त्यो के भन्छ, यत्रो कालो जरी हुन्छ नि। होइन, अर्कै भन्छ हौ, त्यो के भन्छ हौ, छेर छेर गर्ने क्या।
हाम्रो भाषाले चाहिँ मागुवा भन्छ।
मागुवा। हामी मागुवा पनि मार्छौँ। कस्तो डेन्जर छ यार बाटो खोला, आम्मामा यार। 13-14 वर्षपछि आएको, मलाई बबाल लाग्यो। पहिला धामसुन यार, छेट। खतरा कायाङ लाग्यो यार केटा। साथीहरू, कस्तो छन् हाम्रो साथीहरू? कसम बबाल छ ठाउँ यार।
अमेजिङ।
माथि। बबाल छ, माछा साछा भनेको जिरो हो साथीहरू। अनि त्यही हो, त्यही हो होइन, त्यही हो भनेपछि फेरि त्यही हुन्छ नि ल फेरि।
बवाल छ यार। यहाँ अम्बो कस्तो गहिरो छ यार।
खतरा छ कस्तो।
ओ तेरिका हो, लडिन्छ कि क्या हो? अब बाटो छैन हो फेरि।
यहाँ त अनि पुरै म बिस्तारै छिर्नुपर्छ।
कताबाट जाने? अनि साथीहरू बाटो छैन, अब हेरौँ कहाँबाट जाने त हामी, अब कहाँबाट जाने? त्यो त गहिरो छ, दबिएको छ। अनि अब यसरी हिँड्नुपर्ने भयो कि यसरी।
ओ यो बाटो त माथिबाट होइन र?
अब मोबाइल लाम्बा न त कसम बाटो छैन ल साथीहरू, बाटो छैन ल साथीहरू, बाटो छैन ल। यताबाट बाटो हामी यताबाट बाटो जानुपर्छ, बाटो छैन यहाँ साथीहरू। साथीहरू बाटो छैन है, बाटो छैन। अनि हाम्रो केटाहरू यस्तोमा निस्किने बानी छ के। अब हेर्नुहोस् हामी कस्तो खतरा छौँ त, हामी कस्तो खतरा हो के हामी, लामा टोक्ने हामी कस्तो खतरा हो। यो के झारेको, यो के हो?
किन यस्तो भइरहेको छ? यता त झन् बाटो छैन यार।
म त एक हातले भ्लग गर्छु, एक हातले चढ्छु यार। छैन छैन, यस्तो बाटो छ अनि म कसरी जाउँ यार? अब चाहिँ यहाँ चाहिँ मलाई डेन्जर भयो होइन, सो म यहाँ भ्लग गर्दिनँ होला है म साथीहरू। यहाँ चाहिँ कसम डेन्जरै छ क्या बाटो। त्यता कति गहिरो छ? अलिक न डुबाने गर्छ नि त्यसमा चाहिँ कसम। ओइ लडिन्छ त यहाँ त।
छ्या, माछाले काम क्यामेराले भ्याएन त्यसलाई डरेको छ। कसम भ्याएन नि माछाले। छ्या पछाडि
साथीहरू मैले चप्पल खोलेर साथीहरू, चप्पल खोलेँ।
हाम्रो सुशान्त दाइ चाहिँ उकालो लाग्दै हुनुहुन्छ।
म त निस्केँ साथीहरू,
सुभाष भ्याएन नि यार, खतरा कन्टेन्ट।
झरेको थियो, ऊ माथि चढेको छ कोही।
माथिदेखि उडिसक्यो कसम।
कसम यार डेन्जर छ यार बाटो। म त कसम मरेर निस्केँ साथीहरू, मरेर निस्केँ। केटाहरू अब कसरी निस्किन्छ तपाईँहरू हेर्दै गर्नु होला है त। म एक्लै आएँ त, म एक्लै आएँ त, होइन म एक्लै आएको छु त, म एक्लै आएको छु त हो। साथीहरू म त निस्केँ होइन, केटाहरूको यस्तो छ क्या अब ठाउँै छैन नि त, मेन त ठाउँै छैन नि त। यस्तो छ त्यो कसम भनेको यो पुरै भिरै साथीहरू यो। ला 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 साथीहरू तपाईँहरू हेर्नुहोस् है त यो केटा निस्किन्छ।
ल, अब यो झरो, झरो, यो झरो। अब यो झरो ल। ऊ माथिबाट कुरा निस्किँदैछ होइन। ल, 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 ल। निस्क्यो, फाइनली सक्सेस भयो, फाइनली सक्सेस। एकजना परै। म चाहिँ आरामले निस्केँ साथीहरू होइन। म चाहिँ पहिल्यैदेखि हिँडेको बाटो हो नि त, 14-15 वर्ष, 13-14 वर्ष पछि आएको, अलिकति सम्भव चाहिँ थिएन, निस्केँ, असम्भव कुरा हो। यो पनि तर्यो, यो पनि तर्यो, निस्क्यो, बल्ल बल्ल आयो यार हाम्रो केटा। के गरेको हो? के गरेको तिमीहरू त्यहाँ त? ल। ल साथीहरू, हाम्रो माछा दिनभरिको माछा यति नै रहेछ साथीहरू। के गर्नु, जिन्दगीमा गाह्रो भयो। र अब चाहिँ हाम्रो अन्तिम रिजल्ट म तपाईँहरूलाई देखाउने थिएँ, रिजल्ट यही नै हो, तपाईँहरू हेरिहाल्नुभयो आज दिनभरिको काम है यो चाहिँ। सो आजको माछा यति नै रहेछ, हेर्न सक्नुहुन्छ। अनि म चाहिँ अब भ्लग इन्ड गर्नलाई रेडी भइसकेँ साथीहरू होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई माया गरी सब्सक्राइब भने जरुर गरिदिनु होला। र एउटा चाहिँ ठुलै रहेछ। सो एभ्रीवान, त्यही हो, त्यही हो होइन। अनि साथीहरू, खासै राम्रो चाहिँ काम भएन के। र फाइनली अब भ्लग इन्ड गर्दैछु साथीहरू। पक्कै पनि अर्को भ्लगमा हामी फेरि पनि भेट्ने नै छौँ। अहिले चाहिँ म भ्लग इन्ड गर्दैछु। साथीहरू माथि पुगिसकेँ, म चाहिँ अब भ्लग गर्दिनँ साथीहरू। सो त्यही नै हो, आजको भ्लग अन्त्य गर्दैछु। सम्पूर्णको दिन शुभ रहोस्। Take care, bye bye.